ल हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते।
हेलो हाई नमस्ते।
ल आज चाहिँ मिक्स सालामी पिज्जा अनि यता कान्छीको श्रिम्स अनि पोर्क मिसाएको छ ल अलिअलि।
मेरो चाहिँ श्रिम्सको है।
यो श्रिम्स चाहिँ बोइल गरेर पानी नुन लगाएर बोइल गरेको ल।
तातो
त्यो सबै देखाउनु हुँदा यसरी देखाइदिउँ न ल है। आज प्रभु
तातो छ नि त यो सबै उयो।
ल अनि पानीपुरी चाहिँ अन्तिममा खानु ल, थोरै पानीपुरी पनि छ यता छ, त्यसको उयोहरू सुपहरू के यता भन्छ के भन्छ यसलाई, झोल पदार्थहरू यतातिर अलिअलि लिएको छ, खानु मन लागेर ल।
यो चाहिँ हाम्रो ब्ल्याक बिन।
ब्ल्याक बिन 2 पकेट छ, यो चाहिँ यति टन्नै छ तर स्पेस सानो भएको भएर यो खाएर नि कान्छी ल बिग्रिहालेछ हौ अस्ति यो के भन्छ यो इबी पनि किबी खालि बिग्रिन्छ, बिर्सिन्छु, बाहिर बाहिर कुदे कुदे बाहिर बाहिर कुदेको भएर बिर्सेछ।
यी भएन फेरि भनौँ न। ओ
वाउ अहिले त गुलियो भएछ यहाँ।
वाउ
तिनवटा त बिग्रेछ यसो हेर्दा, एक पिस फाल्नु पऱ्यो नि, यसो खानु मिल्छ भने कोटाएर हेऱ्यो मिल्दैन रहेछ क्या।
हो र।
ल यो पनि सक्यो ल अब।
यो फेरि हरियोमा कहिले गुलियो नहुँदो रहेछ, जहिले अमिलो।
यो येल्लोमा मिठो हुन्छ कान्छीले भनेर मैले लिएको है। ल यो पनि सक्यो है, दुईवटा काटेको थिएँ, लु खाएर यहाँ यसो लगाएर खाऊँ न भनेको, यहाँ भयो धेरै धेरै छ पर्दैन भनेर भने
तपाईँले यो काटिदिनु भएन त?
काटेको छु मैले।
काटेको छैन यो।
ल है अँ साथी त बिर्सिन्छ त, ल काट्ने फेरि यस्तो ल्याउनुपर्छ,
छोडिदिनुहोस्, छोडिदिनु।
त्यो राम्रो हुँदैन त्यसो त, म काटेर ल्याइहाल्छु ल। कस्तो दिमाग खराब कि साथीजीको फेरि।
तपाईँको सिराइसक्यो नभए पहिला यो खानु छोडिदिनु।
सेल तिमी लु खाँदै गर नि त, लु खाएर सेल वाउ यो डोमा चाहिँ मैले अन्डा अनि तेल खोर्सानी पनि राखिदिन्छु म त,
खानु बिचरा। खोर्सानी पनि हाम्रो चाहिँ उसमा पनि चिल्ली हुन्छ है, पिज्जामा पनि।
अनि खानु मजा आउँछ नि त। अनि त्यहाँबाट अलिकति चिनी अलिकति नुन राखेर चाहिँ मैले अनि इस्ट राखेर चाहिँ यो डोलाई चाहिँ मैले बनाएको ल।
तपाईँहरूको दाँत जिब्रो फलामको हो कि मासुकै हो, त्यस्तो तातो खानु सक्ने भन्नुहुन्छ?
अब तातो बिना त मन पर्दैन, बिना तातो त तातो मन पर्छ। त्यो तातो खाने बानी भएर जिब्रोहरू बिर्सिँदैन। अनि यस्तो उयो भएछ त हुँदा अब एकदम उम्लेको भकभक खाएर कपै खायो भने त हो होला, नभए त हामी त अलिकति हिट नै खान्छ। चिसो भन्दा खानु मन लाग्दैन, खाइ जस्तो लाग्दैन। अस्ति पिज्जा पार्लामा चाहिँ एउटा एउटा उयो राखेको थियो कि हामीले, के अरे के भन्छ त्यसलाई, ओलिभ ओइल राखेको थियो, त्यसको दाना अमिलो हुँदो रहेछ नखाने मन परेन।
उयो
म कान्छीलाई काटेर ल्याइदिइहाल्छु ल, रुलमै खान्छु उसको स्वाद पर्खिन है, किनभने खाए सँगसँगै खाए जस्तो हुन्छ नि त। ल तिमी खाएर त भोक लागेको छ बेसरी। अहिले यसले आउँछ नि त्यति छोडेर भएको छ क्या, उसको चाहिँ भिन्नै टेस्टको छ नि त। है मैले कस्तो काटेर छु नि,
हाततिर बिर्स्यो होला। केचप पनि ल्याइहाल्नु नि त, म काट्दै गर्छु।
ल कान्छीले काट्यो, मैले यो पनि लिएर आएँ ल। मलाई चाहिँ एकदमै मनपर्छ क्या, कान्छीले खानु पर्दैन यो जेमा पनि भन्छ, मलाई चाहिँ एकदम मनपर्छ कि हो यस्तोहरू लगाएर खाएको चाहिँ टेस्ट अर्कै आउँछ क्या, अलिक पिरो पिरो पनि। ल कान्छीसँग ल थापा लगाइदिउँ यो, यस्तो गुलियो गुलियो पिरो पिरो मिठो लाग्छ कि मलाई चाहिँ हो यस्तो चाहिँ। ल ल थापा थापा मिठो हुन्छ क्या, नुन सुन सबै हुन्छ यसमा, यस्तो भयो भने ल अहिले
तपाईँ पनि हालिदिन्छ। तातो भयो भयो। खासमा यो चिकनमा हालेर खाने हो, तर हामी पिज्जामा हालेर हालिदिन्छौँ।
खान्छ, जेमा मनपर्छ त्यहीमा खाने हो। चाउमिन पनि खान्छु म त मनपर्छ र। ल मेरो पिज्जा त छेपिँदैछ है। ल थोरै लगाइदियो के अरे यो के अरे
चिज
अब झ्याम्रा वा कस्तो मिठो हुन्छ त्यो यो सस लगाएपछि त। यसको लेयर लेयर पनि कति साह्रो लामो आएको,
हामीलाई पिरो मनपर्ने भएर पनि हो क्या।
पिरो मनपर्ने। तर
सुन।
यो सस चाहिँ दुई थरीको पाउँछ क्या, एउटा थरीको चाहिँ अलिक नमिठो, एक थरीको चाहिँ मिठो जिब्रो पसिजाने।
ल कान्छी, त दाउरा भइसक्यो होला। यो ब्ल्याक बिन त त्यस्तो भएछ नि चाम्रो। पानीमा बोइल गरेको। वाउ, सिम्स हौ त।
मैले दुइटा खाइसकेँ।
मिठो। कस्तो छ हौ? ओहो। वाह, मजाले मजाले लाग्छ। यस्तो सालामी लाग्यो।
वाउ। झन् तातो त तातै छ है तर।
तातो भने टाँसिने क्या नि। चिसो फ्यान्टा छ यहाँ। ल, तिमी खाने?
खाने, खाने।
खाऊ त। चिसो। पिज्जा नि स्पाइस है, खर्सानी मजाले लाग्छ।
वाह।
हरियो खर्सानी, रातो खर्सानी।
कसै कसैलाई यो मुनिको पातलो भएको मनपर्छ, कसै कसैलाई अलिक बाक्लो भएको मनपर्छ। तपाईँलाई कस्तो भएको मनपर्छ?
मलाई पातलो।
मलाई पनि पातलो भएको मनपर्छ।
तर पातलो छ यो। यसमा अन्डा, तेल, इस्ट, नुन अनि थोरै चिनी राखेको भएर यो डोमा पनि टेस्ट छ क्या भिन्नै। म चाम्रो हुन्छ नि त। खाऊ नि तिम्रो। उसको चाहिँ सिम्सको र पोर्क मिक्स हो नि त। पातलो छ डो त।
अझ अस्तिभन्दा ठुलो रहेछ क्या पिज्जा है?
ठुलो हो यो। अस्तिभन्दा धेरै ठुलो यो। फेरि अस्ति त नि ब्ल्याक बिन पनि तिनवटा बनाएको थियो नि त, अहिले दुईवटा मात्रै हो नि त। यसको टाँसिने बानी चाहिँ नराम्रो किन हो? दुइटा मिक्स भएर मिठो हुँदैन होला फेरि कि? मिठो हुँदैन। वाउ। साली त छोए पनि सकिँदैन हो नि त। ल। हट। यो कान्छी तातो त तातै छ, सेलाएको त नरहेछ, तर टाँसी जाने क्या यो। फेरि हामी सुक्खा अलिक बनाउँछ नि त, पानी अलिक राख्यो भने त उयो हुन्थ्यो होला। हो, पिरो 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 हुन्छ।
खतरा राम्रो है।
अन्त खोर्सानी।
खाऊ न।
पिरो भयो क्या बेसी।
यो पनि अलिक पिरो हुन्छ है, मधुरो मधुरो। चरी खोर्सानी काटेर आएको।
अनि यस्तो हामी घरमा पिरो हालेर खोर्सानी हालेर खाने मान्छे, अनि कहाँ उसमा मार्केटको मनपर्छ त।
बोकेर लान्छौँ हामी त खोर्सानी, यस्तो बाहिर खाने इन्टेन्सनले हिँड्यौँ भने बोकेर लान्छौँ। कतिवटा भिडियो पनि भनेछ। अनि ल घरमा लाँदा बिर्स्यो भने त्यहाँ किनेर खान्छौँ। फर्स्ट सब्जीतिर पस्यो, खोर्सानी किन्यो, अनि पिज्जा खानु गयो। खानु लाग्दैन ल। डल्लै खानु। वाउ, र्याल भएको खालको चिज भएन भने अचारले किन्नु धेरै र्याल भयो भने पनि छुटाउनै गाह्रो हो। काटेर पनि टाँसिजान्छ, अब के गर्नु होइन।
धेरै माया गऱ्यो भने पनि इरिटेट हुने, माया गरेन भने पनि टेन्सन हुने। त्यस्तै भएछ होइन?
किन गरेन कहाँबाट ल्याएको त्यस्तो उखान चाहिँ सत्य कुरा है। तर तिम्रो म उखान सुन्नु अलिक रेडी छुइनँ, किन मेरो सेलाइसक्यो।
आया हो कि अन्त होइन, धेरै माया गर्नु जस्तो इरिटेट हुन्छ नि।
यो टोकेको, यो टोकेको के गरेको अब आउँदाको
तपाईँको चाहिँ उयो चाहिँ के गरेको? तपाईँको चाहिँ कसले भनिदियो? तपाईँको त अझै मैले एक उयो पिस खाएको छु, यो खानु अनि बल्ल बराबरी हुन्छ।
धेरै नखाऊ।
डाइलग नमारेर अलिक बेसी नै हेर्नु भयो क्या मलाई।
यो के मलाई अलिक देखाएको क्या त। खायो त्यो पनि मिठो छ।
आफूभन्दा ठुलो मान्छेलाई बच्चा नथर्का भनेर भन्यो है, हेपे जस्तो गरिहाल्ने।
फर्काउनुपर्छ।
फर्काउनु पर्दैन भनेर पनि फर्किहाल्ने।
पर्छ होइन, धेरै भइगयो यो त।
छैन छैन छैन, चुप्प लाएर खानु त होला नबोलिनु। ल कसले धेरै खाइसक्छ छिटो त?
नाइ। पानीपुरी दुई दुईवटा खाँदा पानीपुरी खानु मलाई दिएको मैले। फेरि पानीपुरी त सेलायो पनि मतलब हुँदैन नि त, चिसै हुन्छ नि त।
नेपालतिर धेरै गर्मी भएर
मेरो काइँली पनि खान्छ यसरी हातले, नभए पनि हातले खायो।
नेपालतिर धेरै गर्मी भएर पानीपुरीको पानी नै फ्रिजमा राखेर खानु हुँदो रहेछ।
ठिक छ नि।
आफूलाई
आफूलाई जस्तो मनपर्छ त्यस्तो खाने हो नि। राम्रो कुरा हो।
जस्तो रुच्छ त्यस्तै हो होइन। मलाई यस्तो आज मलाई धेरै भयो, डो खानु मन लागेन भरे त्यो नुडल खानु न मन लाग्ला।
अघि भर धोएको यो मेसिन घुमाएर सबै पोखाएर छानेर लत्तरपत्तर भएछ। सक्यो।
कति भयो श्रिम्प खाएको मिठो भयो। खाने।
खाऊ खाऊ।
अलिक टोकन भएछ नि, अलिक
अलिक राम्रो थियो, अलिक राम्रो थियो। बाफ्रे, बब्बाल भयो मिठो। फेरि मैले बनाएको पिज्जा चाहिँ कान्छीले बेसी मनपर्छ क्या।
एकदम मिठो छ।
पसलतिर खाँदैन धेरै, यस्तो एउटा चोइली जस्तो दुई चोइली खान्छ, म चाहिँ खान्छु।
के चाहिँ आफूले भने जस्तो यो के अरे चिज आफूले भने जस्तो टन्नै हाल्यो, पिरो हुन्छ।
चिज।
अनि यो सिङ्केनहरू भयो, श्रिम्प्सहरू भयो, हामीले भन्यो भने फल्ला फरे। अब त्यो मार्केटमा भनेको त रेस्टुरेन्ट त न कहाँ दिन्छ त त्यस्तो।
तर मिठो हुन्छ है त्यहाँको नि।
मिठो मिठो
मिठो छ, अन्त मनपर्छ। त्यसमा त नगएको कति 1.5 वर्ष जस्तो भयो होला।
नेपालबाट आएबाट खाएको छैन है हामी।
मिठो पाउँछ।
हामी मार्केटै गएको छैन।
पहिला पहिला चिन्थ्यो हामीलाई त्यहाँनिर पिज्जा खाँदा जहिले पनि।
उयो
सालामी भनिहाल्ने होइन।
यही नुडल सुडलहरू साग सागहरू लिएर आउने, फुतुक्क घर आइहाल्ने।
अनि पार्कमा सवारीमा उफ्रिनु पऱ्यो नि। ल भयो।
खानु सबै।
ल। तिमी नखाऊ, सबै खाने।
के ल? खानु, मैले धेरै खाएँ।
ल ल ल ल, सुत।
खानु न नुडल।
खाऊ न तिमी पनि।
होइन क्या, खानुहुन्छ नि, खानु न, खानु। तपाईँले खान्छ भएन नुडल, मैले सबै खाएँ।
खाऊ हो, कस्तो मिल्दो छ यो पनि।
हामीलाई त जे पनि मिलिहाल्छ नि फेरि, जे पनि मिलिहाल्छ।
हो नि, मिल्दो मिल्दछ। ल, तातो छ तर। लु जा, मिठो भयो। जुस खाइछ भने ल्याउनु त दिजु। ल, अलि खाने।
म सबै पुग्यो। आ यो फेन्टा खाने।
फेन्टा। खानु अहिले। किनभने ग्यास उडाउने खानु मान्दैन ल। तर यसको चाहिँ त्यति साह्रो ग्यास जाँदैन, कोको जस्तो चाहिँ क्या।
कोको जस्तो नजाँदैछ हौ।
किन ठुलो पानी लिएको निकै भयो, नभए उसले ग्यास उडाउनु त फालिदिइहाल्छ, खानु मान्दैन। ल।
मैले होइन, तपाईँ पनि।
मिठो हुँदैन। चिनी मात्रै।
त्यसो खाऊ। खाऊ खाऊ भनेर अनि उसले मुख मात्रै हाल्ने हो, अनि ल यति सक्देऊ भन्ने, अनि मलाई जबरजस्ती घोल्न खानु खुवाउनु।
गफ नदिई खान्छ त कान्छी दिजु। वाउ, खै पानीपुरी खाइन्छ र?
खान्न होला।
अब त क्यामेरा खानु पर्ला। त्यो एउटा चाहिँ चस्स खाएर हेर्नु त।
खाइदिउँ एक दुईवटा।
एक दुईवटा ल्याउ त। अन्त ल, पर एउटा छ नि यहाँ, यसको ग्रिलले त फ्याल्नु हुँदैन र। सालजी चाहिँ पवाल बस्छ, थालमा धेरै नचाट्नु भन्नुहुन्छ, मिठो भएपछि त्यस्तै हो। साल दिदीको त फेरि ल।
पानीपुरी यता तानिछु त।
ल।
पुरी।
पुरी त मैले यहाँ उसिन्छ।
यहाँ माथि राख्ने, यहाँ माथि।
ल।
के के पोको पारेर हाल्नलाई।
केही हालेको छैन है, केही हालेको छैन। आज त म त भ्याएको छुइनँ पोको पारेर।
नाटक बेसी नपार्ने।
यो त लाग्यो नि।
मैले चाहिँ यता साइडको कुनामा राख्नुपर्ने रहेछ, मेरो त बुद्धि नै पुग्दैन हौ।
ल, यता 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 एनमा मलाई देऊ न।
आ तपाईँ आफै उयो गर्नुहुन्छ।
छिटो छिटो खाने।
कतिवटा खानु छ?
हल्लाइदिनु न।
पुग्यो।
यो किनभने मैले हतार हतार बनाएर खानु मन लागेर क्या। वाउ, अघि एकैचोटि खायो भने त त्यो खाँदा र यो खाँदा थाहै हुँदैन यसको टेस्ट। बाफ्रे बाफ्रे, बब्बालै ल।
आज राति मैले सपना, यस्तो सपना देखेको है म, सपनामा देखेर विपनामा गलेको म।
ल।
तपाईँहरू कोही त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न?
सबै हेर विपना गल्यो।
अझ म यस्तो गलेको है काममा जाँदाखेरि।
दौड्यो।
कस्तो हुन्छ नि, साँच्चीको रियल लाइफमै भयो जस्तो भएको क्या।
अनि दौडेर सब बस्यो, दौड्यो। कान्छी कुरा सुन्दा नि पानी पनि फुल लगाएँ यहाँ त ल।
दौडेको हुनाले त्यस्तो दौडेको होइन क्या, त्यो दिमागको स्ट्रेस हुन्छ नि आसो।
ल, अब चाहिँ भयो।
ए, नखाने मान्छे।
घर कस्तो खानु मन लाग्थ्यो मलाई यो।
खाछन् है।
अब पिज्जा र उयो लाउँछ भने छिटो खाइरहेको मलाई पिज्जा र
मेरो कहानी मैले भन्नै पाइनँ क्या।
ब्ल्याक बिन। लु भन भन, सुन्ने पो कसले फेरि।
यस्तो हुन्छ नि।
म टन्नै लाउने नि फेरि पानीपुरी त, उयो झोल त।
अब
म त यो लास्ट एउटा खान्छु भयो।
ओहो पिरो। त्यो दामी भएछ हौ।
ए।
तिम्रो कहानी भनेको कहिले भोलि भने इन त गर्नु पऱ्यो नि तिम्रो कहानी सुनेपछि।
बिहान सुते, बेलुका सुतेबाट बिहान उठेसम्मको लामो सपना छ, एकदम लामो सपना छ त्यो सपना। यसो दिमागको स्ट्रेस भएको क्या मलाई, दिमागले स्ट्रेस भएर आज म काममा जाँदा पनि फ्रेस नभएको, भर्खर खाना खाने बेला नुहाएर नुहाएर बल्ल फ्रेस भएको।
ए अनि कामबाट कसरी आएको त गाडीमा? कान्छीको कुरा पनि ठिस बनाउँछ हामीलाई।
होइन क्या,
त्यसै
फ्रेस नभएको भनेको पो त, घर किन नआउनु नि, आइहाल्ने त नि घर त
फ्रेस नभएको मान्छे घर आउँछ?
भन्नुको त यस्तो हुन्छ नि, त्यो मान्छे एक्टिभै नभएको क्या, असाङ असाङ। अनि
अनि अहिले खाँदा त मजाले खायो त।
त्यही त नुहाएर त फ्रेस भएँ म। फेरि अघि त बिर्सेछु, अघि काममा मैले दुईजनालाई भनेँ मेरो सपना यस्तो हो यस्तो भनेर, के सपना देखेँ कस्तो खालको सपना, मैले दुईजनालाई भनेँ आज काममा, हाँस्दै तिनीहरू पनि।
कस्तो त आलु पाडेको फल
ए भयो नखाने,
खाऊ न अलिकति। खाऊ सब यस्तो यहाँ हात यहाँ एउटामा जुस आउँछ, कसरी दिनु त?
कस्तो गरेर दिनुभएको
मुखले गरिदिनु भएन। लु भयो, यो सुप पाउनु अलिक खाउने पिरो नखाने।
होइन?
अनि सबैले सक्यो यति नै हो, हाँस्दा हाँस्दा भनेर नुहाएर फ्रेस भएर सक्यो यति नै हो।
सपना हाँस्दा हाँस्दा होइन क्या स्ट्रेस भएको। यस्तो तपाईँहरूलाई नि आफूभन्दा सानो मान्छेसँग बिहा गर्न लगाएको अरे क्या मलाई, होइन बिहा गर्न लगाएको अरे होइन, मलाई सोध्न पनि सोधेको, बिहा गर्छस् त भनेर सोधेको अरे होइन।
कस्तो चाहिँ देख्यो त
हामी त क्रिस्चियन हो क्या अरे, अनि हामी त क्रिस्चियन, हाम्रो बडाहरू यस्तो हुन्छ नि हो त, उहाँहरूले सोध्नु भएको अरे क्या, त यो फलानासँग बिहा गर्छ भनेर सोधेँ, अँ गर्छु भने अरे।
प्रभु बढी मिठो।
भरे लास्ट मोमेन्टमा आएर क्या, जस्तो मलाई सुन्नु न, मलाई शनिबारको दिन सोधेको हो भने फ्राइडेको दिन ल त्यसो भए तेरो बिहा है भनेर भनेको अरे होइन।
अनि सिसी डेनिस चाहिँ के गर्छ अरे? अब के हँसायो हँसायो सेरे।
अनि मैले ओके भनेको अरे। अनि लास्ट मोमेन्टमा आएर बिहा हुने बेला मैले मेरो साथीलाई पनि फोन गरेर भनेँ अरे, त्यसले चाहिँ अब एकदम राम्रो मेकअप गर्ने छ भने मसँग मेकअपको सामानहरू केही पनि छैन, आएर मेकअप गरिदे यस्तो नि भनेको अरे, ल पनि भनेको अरे। अनि मेरो अरू अरू साथीहरूलाई पनि भने अरे यस्तो भनेर भने अरे, अनि ल भनेको अरे।
अनि साथीले चाहिँ देखेन सपनामा?
अँ लास्ट मोमेन्टमा आएर त सानो फुच्चे भाइ पो छ अरे, 15-16 वर्षको बच्चा पो छ अरे।
लु बर्बाद भयो त नि।
आइ म यस्तो सानो मान्छेसँग म कसरी बिहा गर्नु भनेर भन्छु अरे क्या म चाहिँ।
ओइ ओइ
अनि त्यसपछि मेरो दिदीको छोरी उहाँ उसबाट नै आएको अरे, उता विदेशबाट बाहिरबाट नै आएको अरे होइन। अनि आएको अरे, त्यसले भन्छ अरे हेर अहिले त सबैजना मान्छे त सानो सानो केटाहरूसँगै बिहा गर्नलाई एग्री हुन्छ, त चाहिँ कस्तो खोजेको गर, त त्यहीसँग गर, सानो केटा नै राम्रो हुन्छ त भनेर भन्छ अरे। नाइ म त गर्दिनँ, त्यति सानो भर्खरको 15-16 वर्षसँग कसरी गर्नु हौ भनेर भन्छु अरे मैले चाहिँ।
सानो केटासँग चाहिँ कसले गर्छ नि होइन?
कस्तो खालको सपना देखेको क्या। अनि पापालाई भनेर भनेको अरे, लु म त पापा बिहा गर्दिनँ है भनेर भनेको अरे। पापाले पनि एक टेकमै क्या गर्दिनस् भनेर, अँ गर्दिनँ। अनि जसले मलाई फोन गरेर यसो बिहा गर्छस् भनेर प्रस्ताव राखेको थियो नि, त्यो मान्छेलाई उहाँ बडालाई फोन गरेर ल है मेरो छोरीले त बिहा नगर्ने अरे भनेर, उहाँ बडा पनि एकचोटिमै ओके भएको अरे, ए बिहा गर्दैन अरे नगर्ने
गाँठे गाउले नि आडु बाँडेको त्यस्तो पनि हुन्छ। बिहा हुनु लागेको मान्छेको त एउटा दुईजना कोसा सोध्छ, त्यस एकचोटि आउँछ।
हो के। अनि त्यो मात्र हो र, त्यो मात्र हो र। अनि अरू सबै हाम्रो चर्चको आन्टीहरू हो सबैजना लुङ्गी सुङ्गी साडी साडी लगाएर त्यो पार्टीमा त्यो हेल्प गर्नलाई हुन्छ नि, त्यस्तो पनि आएको अरे। म हाम्रो मम्मीले चाहिँ के भन्नु, उनीहरूलाई थाहै छैन नि त, उनीहरूले त बिहा नै हुन्छ भनेर सोचेको होला नि त।
अनि बिहा नहुने पछि किन हेल्प गर्न आउनु? ए बेहुला बेहुला त क्यान्सल भएछ, खानेकुरा चाहिँ रेडी भइसक्यो। आलु पाडे गफ नगर है।
त्यही भएर त स्ट्रेस भएको त, त्यही भएर दिमागमा स्ट्रेस भएको क्या। अनि मम्मीले भन्छ अरे, मम्मीले भन्नुहुन्छ अरे लु है कान्छी, उनीहरूलाई यो आन्टीहरूलाई कसैलाई पनि केही पनि नभन्, अब तैँले फलाना ठुलो मान्छेलाई भने होस्, उहाँले सबै कुरा मिलाइदिनुहुन्छ, तैँले नभन् भनेर भन्नुहुन्छ अरे। अनि म चाहिँ अब बाहिर निस्केर हेऱ्यो ओऱ्यो भने, बाहिर निस्केर हेऱ्यो भने होइन क्या, टन्नै मान्छे आएको अरे।
कान्छीले मुर्गा बनाउँदैछ है, छैन कोही पनि बेहुला पनि छैन, बेहुली पनि छैन।
ला अब यो मान्छेलाई कसरी आए, यस्तो दिमागमा त्यही भएर स्ट्रेस भएको क्या मलाई, बुझ्नुभयो?
धन्नै बिहा भइगएछ गाँठी, बिहा चाहिँ भइगएन।
भएन, म मानिनँ, क्यान्सल गरिदिएको मैले भाइ भएर।
ला बाफ्रे धेरै सिसी डेनिस फेरि डेन्जर हुन्छ है यहाँनिर। बिहा अर्कोतिर भयो भने त बर्बाद भयो त फेरि, अत्यारिका हो।
अनि त्यो सानो भाइहरूसँग त कसरी गर्छ त हौ त्यहाँ।
त्यो एउटा देखेर उयो म त अलि म ल्याएर काटिदिन्छु नि आसो बाख्रा भख्री गोरु आसो सरी गोरु अरे के अरे राङ्गा रुङ्गी साँधीलाई देखेन छ लु जा है।
काट्नुको ठुलो कुरा होइन क्या, यस्तो स्ट्रेस भएको क्या मलाई, त्यही भएर म आज कामै गर्न नसकेको गरेर
अब कहाँ बेहुला र बेहुली त नचाहिँदो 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 कुरा है
हो कस्तो गलेको म आज काममा है। अनि मैले दुईजनालाई पनि भनेको, मसँग काम गर्नेहरूलाई पनि भनेको क्या, आज त म कस्तो गल्छु किन भनेर गलेको भनेर मैले यस्तो यस्तो सपनामा यस्तो देखेको, मलाई एकदम स्ट्रेस भयो भनेर।
सुतेर आएको कि नभए कि काम गर्न ठाउँ नि गाडी पनि आउन सक्छ, गाडी सुतिआएको।
आयो अँ गाडीमा नि कस्तो कमजोर भयो जस्तो हुन्छ नि, त्यो निन्द्रा नपुग्दाखेरि कस्तो हुन्छ त्यस्तै भएको क्या, त्यो स्ट्रेस धेरै भएर क्या।
ए प्रभु लौ न लौ न, सपनामा देख्दा पनि त्यस्तो हुन्छ?
साँच्चै हो।
खै मलाई त त्यस्तो त फिल छैन है।
अबे मान्छेहरू कति रनिङ गर्छ अरे सपनामा, रनिङ गर्छ अरे, रनिङ गरेर गल्छ होइन, अनि गलिसकेपछि भोलि बिहान उठ्दाखेरि कस्तो खुट्टा दुखिरहेको हुन्छ अरे।
होला होला, त आफूले नभएपछि होला, त्यस्तो पनि होला।
यस्तो नि त दिदी, कस्तो कुरा गर्नु त, जब आफ्नो माइन्डले माइन्ड थाकेपछि जिउ
नचाहिँदो नचाहिँदो नभए तिमी थाहा मान्छे बिस्तारै बसेर जाने कस्तो एक्सर्साइज गरेर आएर चाहिँ मान्छे खुट्टा कसरी दुख्छ कुनी है, मलाई त थाहा छैन, त्यस्तो त जान्दिनँ है।
ल हेर्नु, मेन भनेको मान्छेको माइन्ड हुनु, माइन्ड फ्रेस हुनुपर्छ। माइन्डले जब काम गरिसकेपछि जिउले त्यसै पनि गल्छ हो कि नै भन्नु न, त्यो हो क्या कुरा।
अँ त हो त नि, तिमीलाई थाहा छ त नाकको छेउमा लगेपछि नाकको काम भनेको सुँघ्ने हो, यसले बास्ना लिने हो, त्यो त सबैलाई थाहा छ त होइन।
के हो क्याप्चा भन्छ हौ,
यो समयपछि मुखले यसरी पस्छ खाइन्छ भन्ने कुरा सबैलाई थाहा छ, हातको काम आफ्नो हुन्छ नि।
त्यो होइन क्या, साँच्चै हो सपना।
तर पनि एटलिस्ट सुतिरहेको मान्छे कसरी चाहिँ ऊ गल्छ त सपनामा देख्दा?
तपाईँले फिल गर्नुभएको छैन?
तर के अब कतिले सपना देख्नुहुन्छ हो कि रियलिटी हुन्छ कि थाहा छैन है, कमेन्ट बक्समा लेख्नुहोस् है।
त्यो हो कि होइन है? तपाईँहरूले यो सुन्नुभयो भने कमेन्ट गर्नु होला तपाईँहरूलाई आफूलाई लागेको कुरा। मलाई चाहिँ कस्तो हुन्छ भने त्यो सपनामा देखेको कुराहरू भयो ओऱ्यो भने, कुनै कुनै सपना राम्रो देख्यो भने दिनै कस्तो आनन्द कस्तो खुसी लाग्छ होइन।
त्यो चाहिँ हुन्छ, हो हो, त्यो चाहिँ मैले फिल गर्छु।
कुनै कुराहरू दुःख लागेको छ भने कस्तो दिनभरि नै जति नै खुसी भयो भने त्यस्तो होइन कस्तो मुड अफ भयो जस्तो फिल हुन्छ। अनि कुनै ठाउँमा चाहिँ यस्तो दौडेको ओरेको त्यस्तो देखेको छ अरे खुट्टा दुख्छ।
त्यो चाहिँ सही हो, गलिन्छ। फेरि कहिले कहिले हग्दैछ भने फेरि बिस्तारै नहग्नु है।
अबे
सपना देखेर उसको किन लाराक लुरु छ अरे, अब उसलाई बोकेर लानुपर्छ मैले बाथरुम लाँदा ब्रस गर्दा ऊ लाराक लुरु छ नि त, किनभने किन हाँसेको नि, यत्रो पिज्जा कसले खायो ब्ल्याक बिन कसले खायो थाहा छैन होला।
खाएको कुरा गरेको होइन क्या,
लाराक लुरु भएपछि माइन्डले फ्रेस नभएपछि कसरी खान्छ त होइन।
के भन्दै थिएँ कस्तो बिर्सेँ मैले।
ल मैले अघि नै उसलाई भनेको छु यहाँ टोइलेटमा चाहिँ बिस्तारामा चाहिँ फेरि सपना देखेन गु हग्दैछ भने गु हग्नु चाहिँ टोइलेटमा जानु नि, फेरि बिस्तारामा नहग्नु नि,
पहिला पहिला सपनामा तपाईँलाई थाहा छैन त नि, पिसाब फेर्दाखेरि पिसाब फेरे जस्तो हुने सपनामा, भरे त साँच्चीकै बिस्तारामै फेर्थ्यौँ नि त।
अनि नफेर्नु है, म त कुट्छु है फेरि।
पहिला पहिला हामीले सानोमा त्यस्तै त गर्थ्यौँ नि, अहिले पो ठुलो भएर त्यस्तो खै त्यसो
खै थाहा छैन है, मैले त अहिले त मलाई त त्यस्तो हगेको मुतेको त बिस्तारै थाहा छैन। अब पहिला पहिला सानोमा मम्मी पापाले कसो गर्नुभयो त्यो चाहिँ मम्मी पापालाई थाहा होला, तर सपनामा देख्दैमा हग्ने र मुत्ने चाहिँ थाहा छैन है, साँच्चै हो।
त्यही भएर होला। त्यसो हुन्छ ल, कमेन्ट गर्नु है ल, कान्छी दिदीको कुरा राइट लाग्यो कि तपाईँहरूलाई, साइली दिदीको कुरा, साइली दिदीको
जस्तो सुकै राइट लागे पनि बिस्तारामा हग्नु र मुत्नु चाहिँ पाएन है।
हग्ने चाहिँ गर्दैन, सुसु त गर्छ नि,
भरे दिदी सपनामा देखेर म त हग्दिएँ मुतिदिएँ भन्नु पाउँदैन नि, अचम्मै हो नि।
कसले गर्छ दिदी
टोइलेट जाने नि यहीँ घरभित्रै टाँसी गएको छ, अट्याच भएको छ अनि हो नि।
नाटक। लो अब यति भन्दै हामी चाहिँ बिदा।
फेरि कान्छी दिज्यू म त सपनामा कस्तो टोइलेट गरेको देखेर म त टोइलेट पो गरेँ हे गऱ्यो भने त अनि धुन्ने होइन नि त, बेड सबै मैले धुनुपर्छ, मिलाउनुपर्छ, सबै गर्नु झ्याउँछ नि त।
अँ म चाहिँ त्यो टोइलेटमै सुत्छु नि।
अनि अहिले जस्तै म त अलस्य तलस्य होइन, मेन्टलले कामै गरेन, ब्रेनले म फ्रेसै भएन भनिदियो भने त होइन, अनि हग्यो भने त कन्डभरि गु बोकेर बस्यो भने त त्यसरी हुन्छ?
ए हँसाउनुहुन्छ हौ छ्या।
नगर्नु, हग्नु र मुत्नु चाहिँ पाएन। अरू चाहिँ तिमी फ्रेस हौ नहौ सपना कुरा टेन्सन लिएर बस्छ त अलग बात भयो, एटलिस्ट बेड त सफा हुन्छ नि त, फेरि मलाई काम बढ्छ नि त, त्यही भएर ल लु तपाईँसँग छुट्छौँ, खाजा त गल्ती तपाईँसँग माफी चाहन्छौँ। हामीले मिक्स पिज्जा खायौँ कान्छी।